हेलो साथीहरू, आज चाहिँ मैले यो पिडालु भन्छ हामीलाई, यो चाहिँ हामी पिडालु भन्छौँ है। यसो फेसबुक हेर्दै गएको थिएँ है, रातभरि काम हुँदैन नि त। एउटालाई पिडालुलाई चाहिँ ट्याक्कसँगले टिपेर लिएर चाहिँ टक्क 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 काटेर केलाएर चाहिँ सिस्नो जस्तै बनाएर खाएको देखियो। अब मलाई जोस चल्यो है त कहीँ नभएर। म पनि के कम, बिहानी उठ्ने हो, उठियो, ड्युटीबाट छुट्टी भयो, त्यस पछाडि चाहिँ उठ्यो अरे। ड्युटीबाट छुट्टी हुनु साथ लागे पिडालु टिप्नलाई। यति टिपे मेरो पालामा एक कङ्गालो खाने हो भनेर। अब हामी पनि फेरि धेरै नै छ नि त, हाम्रो मेसमा चाहिँ फेरि 8 जना छ है। 8 जनाको लागि पुर्याउनलाई त एक कङ्गालै पुर्याउनु पऱ्यो। अनि त्यही भएर चाहिँ म घाँस एक अङ्गालै बोकेर हिँड्न लागिरहेको छु यो पिडालु। यो चाहिँ मैले फेरि त्यो टुप्पा टुप्पा हुन्छ नि, त्यो टुसा टुसा मात्रै टिपिरहेको छु। यो चाहिँ लगेर भरे अब अहिले आज त यतिकै हो, बिहानी त पकाइरहेको छ टोलीहरूले। बेलुकी चाहिँ यसलाई ट्याक्कसँगले बनाएर कागती निचोरेर यसलाई सिस्नो टाइप बनाएर भातसँग सर्याप्प सर्याप्प बनाएर चाहिँ यसलाई मैले खानेवाला छु। के गर्ने, खानु त पऱ्यो। यो किन्यो भने किन्नु पऱ्यो भनेदेखि त कति पर्छ त्यो त थाहा छँदैछ होइन। गाउँघरमा बस्दाखेरि चाहिँ पिडालु त्यो अर्को खालको त्यो लहरे साग यस्तो सागहरू टन्नै पाइन्छ। यस्तो दामी छ कि पिडालुको टुसा। यो चाहिँ हामी पिडालु भन्छ, अरूले चाहिँ के भन्छ मलाई थाहा भएन, मैले चिनेको चाहिँ पिडालु हो। अनि गाउँघरमा बस्दाखेरि धेरै रमाइलो, सुनसान सुनसानमा हिँड्नु पाइयो नि त। अनि गाडी साडी पनि हाइवेमा खासै छैन। यी के छ र, एउटा अहिलेको त्यही हो, त्यो पनि यस्तो छ, रमाइलो छ जे होस्। अब गाडीहरू आयो एकछिन, म त यहाँ ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो नि त है। यस्तो छ जिन्दगी। अब यो पिरालुलाई चाहिँ लगेर सिस्नो जस्तै बनाएर चाहिँ यसलाई अमिलो हालेर अचार पिसेर ट्याक्क खुर्सानी पिसेर चाहिँ ठ्याक्क बनाउने हो। तर यो टिप्नु जाँदाखेरि चाहिँ मलाई मच्छरले अलिअलि चाहिँ टोक्यो फेरि आज। मच्छर चाहिँ मलेसियामा प्रशस्तै मात्रामा पाउँछ। यस्तै हो जिन्दगीमा। सागसब्जी हरियालीहरू त कति खाऊ, यहाँ दालचिनी खाऊ कि यो पिडालु खाऊ कि रायो साग खाऊ कि के खाने, साग त जे पनि खाने हो मलेसियामा बसेर। बिहान बिहान यसो फर्किँदाखेरि चाहिँ सागसब्जी यसो टिप्दै हिँड्नु पनि पाइयो क्या गाउँमा बस्दाखेरि। अनि त्यही भएर चाहिँ आज चाहिँ म यही बाटो हिँड्दैछु सिधा। फेरि हाम्रो एरियामा चाहिँ लाइन गइरहेछ अस्तिदेखि। यहाँ चाहिँ के हुँदो रहेछ भने लाइन गइरहेछ, आएर यसो चेक गर्दो रहेछ। चेक गर्दाखेरि चाहिँ लाइन नबन्ने जस्तो हो भने जेनेरेटर लिएर राख्दो रहेछ। यो मैले फर्स्टचोटि देख्दैछु। आज पनि जेनेरेटरै चलिरहेछ। यो भनेको 2 दिन भइसक्यो जेनेरेटर चलेको हाम्रो एरियामा। एउटा गाडी नै हुने रहेछ जेनेरेटर। अनि त्यो जेनेरेटरबाट यो गाउँै सप्लाई अब बनाउनु नसक्दाखेरि विदेशमा यस्तो हुन्छ, पैसा चाहिँ ठिक्क बिल आज काटेछ भने भोलि तिरिहाल्नुपर्छ, नत्र भने फेरि यहाँको आएर त्यो स्विच हुन्छ, स्विच बोकेर लगिहाल्छ, अनि फाइन शुद्ध भर्नुपर्छ। नियम चाहिँ कडा छ, अनि सुविधा पनि त्यस्तै दिन्छ। यहाँ देख्नुहुन्छ हाम्रो एरियामा बसेको ठाउँमा चाहिँ जेनेरेटरले पावर आज पनि दिइरहेको रहेछ। त्यो त अस्तिदेखि थियो, दुई दिन कि 3 दिन भइसक्यो यो बनाउनु नसकेर। यहाँ देख्न सक्नुहुन्छ, यहाँ म देखाउँदैछु, यो चाहिँ ट्याक्कसँगले यही चलिरहेछ, चालु भइरहेछ। यही हो, यो रातो खालको छ नि यो गाडी, यो गाडी चाहिँ जेनेरेटर हो। यो त चलिरहेछ, गुन्नुनु लाइन दिइरहेछ यसले चाहिँ। यो जेनेरेटर हो, यहाँको लाइन बिग्रिरहेछ, त्यही भएर यसले चाहिँ पावर दिइरहेछ हाम्रो गाउँ। अब पोल यहाँ छ नि, यो माथिको तारबाट झारेर यहाँबाट लगिरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ पावर दिइरहेछ हाम्रो एरियाको लागि। विदेशमा यस्तो हुँदो रहेछ क्या, धेरै राम्रो लाग्यो चाहिँ मलाई। अब बनाउनु नेपालमा भएदेखि त कति दिनसम्म बस्नु पर्थ्यो लाइनै बिना, ब्याट्री सोलरमा चार्ज गर्दै मोबाइलहरू। यस्तो ठाउँ हुन्छ यहाँ विदेशमा, यस्तो राम्रो ठाउँ छ। ल म चाहिँ गाउँमा आइसक्यो, मेरो रुम चाहिँ यहीँ हो ट्याक्कसँगले। अब म भित्र छिरेँ। यस्तै छ जिन्दगी, रमाइलो छ मलेसियाको एरिया। मेरो चाहिँ रुम अब यहाँ नै हो।